प्रहरी जवान, नेपाली सेनाको सैन्य र सशस्त्र प्रहरीको प्रहरी जवानलाई लक्षित गरेर हामीले यो अनलाइन फेसबुक लाइभबाट क्लासहरू चलाइराखेका छौँ। त्यही सन्दर्भमा हिजो अस्ति हामीले अब तपाईँहरूलाई अग्रिम जानकारी गराएको थियौँ। चाणक्यको फेसबुक पेज चाहिँ लाइभ फेसबुक पेज हेर्दै गर्नुहोला। समयहरू चेन्ज हुन्छ किनभने यहाँ धेरै क्लासहरू हामीले कन्डक्ट गर्नुपर्ने हुन्छ। सबै क्लासहरूलाई म्यानेज गर्दा टाइम चाहिँ कहिलेकाहीँ अगाडि पछाडि चल्छ होइन, त्यो हिसाबले हामीले गरेका थियौँ। र अब हामी आज पनि हामी तपाईँहरूलाई यो अहिलेको हामी सेसनमा अब जीके को यो 40 नम्बरको उसमा त्यसमा सेवासँग सम्बन्धित पनि विषयहरू लिएर आएका छौँ र अरू अरू विषयलाई हामी पछि जोडिनेछौँ। र आजदेखि हामी 3 बजेबाट जुममा पनि क्लासहरू गर्दैछौँ। हाम्रा पे स्टुडेन्टहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर हामीले गर्दैछौँ। र तपाईँहरूलाई पनि अब जुम भर्सनबाट क्लासहरू लिने, यसमा हामी सबै क्लासहरू यसमा समेट्न सक्दैन किनभनेदेखि अब यो लिमिट समयको हुन्छ र रिसोर्स पर्सनहरू पनि लिमिट हुन्छ होइन। त्यही पनि तपाईँहरू दूर दराजमा हुने, तपाईँहरू अब आर्थिक रूपमा व्यवहार गर्न नसक्नेहरूको लागि हामीले थोरै भए पनि सहयोग होस् भनेर चाणक्यको म्यानेजमेन्ट टिमले यो कार्यक्रम सुरु गरेको हो है, त्यो हिसाबले। र अब आज हामीसँग प्रश्नहरू छ, त्यो प्रश्नहरूको हिजो अस्तिको जस्तै गरी तपाईँहरूले जेनिसाजीले नमस्कार सर भन्नुभएको छ, नमस्कार जेनिसाजी। त्यसै गरी हामी यहाँ प्रश्नहरू तपाईँहरूलाई गर्छौँ र तपाईँहरू चाहिँ यसको कमेन्ट गर्नुहोला। र आज हामी अलिकति फास्टमा जान्छौँ होइन, किनभने हामीले अर्को क्लास पनि गर्नुपर्ने हुन्छ। हामी लगभग एक घन्टाको पेरिफेरीमा यो क्लासहरू हामी सम्पन्न गर्ने हिसाबले गइराखेका छौँ। त्यसो भएकोले तपाईँहरू चाहिँ अब नछुटाइकन गर्नुहोला। र साथीहरू आउने क्रम जारी छ है, साथीहरूलाई मैले अगाडि पनि इन्फर्म गरेको छु। अब आज हामी अब ढिलो नगरिकन अगाडि बढ्छौँ। पछि आउने साथीहरूको हकमा यो हाम्रो चाणक्यको फेसबुक पेजमा लाइभ पनि भिडियो रहिरहेको छ। हिजो अस्तिको भिडियो पनि हाम्रो म्यामहरूले, हाम्रो यहाँ हाम्रो उसमा बस्ने म्यामहरूले, अनिस्मा म्यामले उसमा युट्युबमा राखिदिइसक्नु भएको छ र त्यहाँबाट पनि तपाईँहरूले उ गर्न सक्नुहुन्छ। र अब हामी यसमा अगाडि जान्छौँ र यो हाम्रो तपाईँहरू चाणक्य एकाडेमीको भौतिक तथा अनलाइन क्लासहरू, जुमबाट लिने अनलाइन क्लास र भौतिक क्लासको लागि छ भनेदेखि Chanakya academy and training centre, यसको कन्ट्याक्ट नम्बर 014168060 9842793753, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले रेगुलर क्लासको लागि गर्न सक्नुहुनेछ। ल, गौरी शङ्कर अधिकारीजी पनि हाई सर भन्नुभएको छ, अस्मिता चौधरीजी पनि नमस्ते सर भन्नुभएको छ, नमस्ते तपाईँहरू सबैलाई। ल, अब हामी अगाडि बढ्यौँ है त। आज पनि हामी यहाँ सशस्त्र प्रहरी नेपाल प्रहरीको लगभग सबैलाई उ गर्ने हिसाबले जान्छौँ। र साथीहरूलाई यो कहाँबाट हो भन्ने कुरा नयाँ जस्तो मैले गौरी शङ्कर अधिकारीजी सायद आज नयाँ जस्तो लाग्यो, अस्मिताजी पनि नयाँ जस्तो लाग्यो है, जेनिसाजी हाम्रो पुरानै स्टुडेन्ट हुनुहुन्छ, तर नयाँहरूलाई पनि केही जानकारी होस् भन्ने हिसाबले यो चाहिँ चाणक्य एकाडेमी यो पुतली सडक काठमाडौँमा रहेको छ होइन। यो चाहिँ 9842793753 मा कल गरेर तपाईँले वाट्सएपमा कल गरेर जानुहोला। ल, अब प्रश्न नम्बर 1बाट हामी ढिलो नगरिकन अगाडि बढ्दैछौँ होइन। प्रश्न नम्बर 1 को, जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण भएको? ल, तपाईँहरू कमेन्ट पनि गर्नुहोला। मलाई पनि कुन आइडी दिनुहोस् न सर। ल जेनिसाजी, अहिले तपाईँले क्लास सकेपछि यो नम्बरमा गर्नुहोला, म त्यहाँ म्यामलाई भनिदिइरहन्छु है। र हामी त्यसलाई ओपन गर्छौँ। राहुल यादवजी नमस्ते सर भन्नुभएको छ, नमस्कार है। अहिले तपाईँहरूले गरिसकेपछि लास्टमा यहाँ म्यामले गरिदिनुहुन्छ, म भनिदिउँला है त। जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ? ल ल, छिटो छिटो हामी आज हामी धेरै समय स्पेन्ड गर्न सक्दैनौँ होइन। तपाईँहरूको छिटो छिटो कमेन्ट गर्नुहोला, त्यसपछि हामी यसलाई फेरि उसमा यसको तपाईँहरूको उत्तर पनि हामी दिँदै जान्छौँ। यो जनकपुरको जानकी मन्दिर है, तपाईँहरूलाई कतिको थाहा छ? यो चाहिँ टिकमपुरगढको महारानीले, वृषभदेव भन्ने महारानीले बनाउनु भएको हो होइन। यसमा चाहिँ तपाईँको 9 लाख रुपियाँ त्यतिखेरको समयमा 9 लाख रुपियाँ लागेको छ। त्यसैले यो जानकी मन्दिरलाई, यो जनकपुरको जानकी मन्दिरलाई चाहिँ नौलखा मन्दिर पनि भनेर भन्ने चलन छ है। नौलखा मन्दिर यो चाहिँ तपाईँलाई यहाँबाट अरू अरू जिकेको प्रश्न पनि त्यसबाट समेटिने भएको हिसाबले चाहिँ मैले यो कुरोहरू राखिदिएको छु होइन। यो जनकपुरको एउटै प्रश्न एउटै हुन्छ, आज हामीले एउटा सोधेका छौँ, तर त्यसको अरू प्रश्नहरू पनि बन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँहरूलाई अस्ति हामीले यही जनकपुरमा सबैभन्दा ठुलो मन्दिर कुन हो भनेर पनि हामीले सबैभन्दाको उसमा पढेका छौँ होइन। 3-4वटा जिके त मैले अहिले भने, एउटा नौलखा, एउटा टिकमपुर गढकी महारानी वृषभदेव भन्नु महारानीको नाम होइन, उहाँले बनाउनु भएको। यहाँ धेरै कुरोहरू आउँछ। अब आजको चाहिँ तपाईँले यो कुन शैलीमा छ, विभिन्न शैलीमा होइन, युरोपेली शैली, पागोडा शैली, शिखर शैली, मिश्रित शैली भनेर विभिन्न शैलीमा हुन्छ। मिश्रित शैली भनेको चाहिँ राजपूत र मुगलहरूको हो होइन, त्यो हिसाबले छ। ल ल लेख्नुहोस् त, भन्नुहोस् त। ल आएको छ राहुल यादवजी 1 को सी भन्नुभएको छ, अस्मिताजी, मनिषा भट्टजी पनि आउनुभएको छ, नमस्कार सर भन्नुभएको छ, नमस्कार है। ल डीको के अरे 1 को आयो। ल म चिन्ह लाउँदै जान्छु है। यो चाहिँ तपाईँको मिश्रित शैलीमा छ है। यो चाहिँ अब उहाँहरू मुगल र राजपूत उसको त्यो समुदायको हुनुभएकोले त्यो हिसाबले गरेको छ। त्यसरी यो चाहिँ मिश्रित शैली डी नम्बरको छ। 2मा छिन्नमस्ता भगवती मन्दिर कुन जिल्लामा रहेको छ? विभिन्न मठ मन्दिरहरू कहाँ कुन जिल्लामा रहेको छ, यस्ता धेरै प्रश्नहरू आउने गर्छन् होइन। त्यो मध्येको ल अब छिटै छिटै गरौँ त 2 नम्बरको कमेन्ट पनि गरिहाल्नु होला है। आज हामी अलि फटाफट जान्छौँ, 1 घन्टाको टार्गेटमा हामी सकेर अनि हामी अरू उसमा जाने हुन्छौँ है। छिन्नमस्ता भगवती मन्दिर, सुनिल वाइट भन्ने हेलो सर भन्नुभएको छ, हजुर भन्नु सुनिलजी के। ल छिन्नमस्ता भगवती मन्दिर सप्तरी जिल्लामा हो कि सिरामा हो कि बारामा हो कि महोत्तरीमा, कुन जिल्लामा हो? यो चाहिँ छिन्नमस्ता भनेको त्यहाँको स्थानीय उसमा चाहिँ शिर नभएको भन्ने हो है। छिन्नमस्ता मन्दिर चाहिँ कुन जिल्लामा रहेको छ? 1 को ए भन्नुभएको छ, जेनिसाजीले पनि ए भन्नुभएको छ, मनिष भट्ट, अस्मिताजीले पनि। ल मैले अब धेरै उ गरिनँ, यो चाहिँ 1 को ए नै हो है। ल 3मा पर्यटकीय स्थल सहलेश फुलबारी कहाँ रहेको छ है? सहलेश फुलबारी कहाँ रहेको छ? धनुषा। यो पनि तपाईँको प्रत्येक वैशाखको नयाँ वर्षको दिन चाहिँ यहाँनिर चाहिँ तपाईँको त्यो चाहिँ ठ्याक्क वैशाख 1 को दिनमा चाहिँ त्यो फुलहरू त्यहाँनिर फुल्ने हुन्छ होइन। यो चाहिँ एउटा विशेष हो। यो चाहिँ कहाँ रहेको हुन्छ? आज मन्दिर उसको पनि विशेष आएको छ। मधेस प्रदेशसँग हिजो हामीले कोशी प्रदेशसँगको सम्बन्धित धेरै प्रश्नहरू आएको थियो, गरेका थियौँ। आज मधेस प्रदेशको पर्यटकीय स्थल सहलेश फुलबारी कुन कहाँ रहेको छ भने कुन जिल्लामा रहेको छ है। 3 नम्बरको गौरीशङ्कर अधिकारीजी, अस्मिताजीहरूले पनि गर्नुभएको छ। तिनको गरौँ त साथी हो, तिनको पनि जेनिसाजीले 3 को ए भन्नुभएको छ। र अरू अरू साथीहरूले 3 को गरौँ त, नत्र आज म अलिक छिटो छिटो जान्छु है। 3 को एमा गौरीशङ्करजीले गर्नुभएको छ, अस्मिताजी, जेनिसाजी, अरू साथीहरूलाई के आइडिया छ भनेदेखि सेयर गरिहालौँ है, कुनो कमेन्ट गरिहालौँ। सञ्जयजीले पनि 3 को सी भन्नुभएको छ। यो चाहिँ सिरा जिल्लामा हो है, सिरा जिल्लामा रहेको छ। सहलेश फुलबारी कहाँ रहेको छ भने सिरा जिल्लामा रहेको छ है। अब 4 नम्बरमा चारको हेर्दै गरौँ त साथी हो। 4 को मधेस प्रदेशको प्रदेश नामाकरण र प्रदेश राजधानी कुन मितिमा प्रदेश सभाबाट पास भएको है? तपाईँलाई यहाँनिर अर्को प्रश्न के हुन्छ भने प्रदेशको नामाकरण र प्रदेशको राजधानी कसले पास गर्छ, कसले गर्छ, तय गर्छ भनेर आयो भनेदेखि तपाईँहरूले के गर्नु पर्यो त? यो चाहिँ प्रदेश सभाले पास गरेर अनुमोदनको लागि माथि जानेछ है। यसरी तपाईँको हुन्छ। यो चाहिँ कुन मितिमा भएको थियो? दुइटै एकैचोटि भएको थियो। सबैभन्दा पछाडि अस्ति हामीले यसमा गरेका थियौँ, सबैभन्दा पछाडि नामाकरण भएको प्रदेश कुन हो भनेर भनेको थियौँ होइन। अस्तिको हामीले प्रश्नमा यो चाहिँ हामीले मधेस प्रदेश भनेको थियौँ। यो चाहिँ कुन मितिमा भएको रहेछ ल त साथीहरूले गरौँ त। 4को सी है। ल तपाईँहरूले कतिले गर्नुभयो? अस्मिताजी, जेनिसाजी, राहुलजी, सञ्जयजीले पनि लेख्नु भएको रहेछ। ल ठिक छ, 4को सी 2078 माघ 2 गते। र 5मा समुद्र सतहबाट नेपालको सबभन्दा होचो भाग कुन हो? ल भन्नुहोस् त, समुद्र सतहबाट नेपालको सबैभन्दा होचो भाग अनि तल्लो जहाँ पनि त्यसका उचाइहरू नाप्दाखेरि के गर्ने गर्छ, जस्तो सगरमाथाकै उचाइ नाप्दाखेरि त्यसको बेस आधार चाहिँ कहाँ हुन्छ त? समुद्र सतहको हिसाबले। अब सबै कुराहरूको समुद्र सतहबाट चाहिँ त्यसका उचाइहरू मापन गरिन्छ। त्यस्तै यहाँनिर नेपाल समुद्र सतहबाट नेपालको सबैभन्दा होचो भाग कुन हो भनेर भन्ने छैन। अब यो चाहिँ योभन्दा यो आउनुभन्दा अगाडि केमा थियो त? कचना कलम झापा भनेर भनिन्थ्यो होइन, तर पछिल्लो यो चाहिँ चेन्ज भएको छ। यो चाहिँ मुसहर्निया धनुषा है। साथीहरूले कतिको गर्नुभएको छ? 5को पनि आइसक्यो, 5को बी भनेर धेरै साथीहरूले गर्नुभएको छ, खुसी लाग्यो। बी है, यो चाहिँ धेरैलाई थाहा छ यो धनुषाको मुसहर्निया भन्ने ठाउँको। पहिला योभन्दा अगाडि चाहिँ अघि मैले भने तपाईँको कहाँ थियो त भन्दाखेरि हामीले पढ्दाखेरि हामी अगाडिका उसले पढ्दाखेरि चाहिँ झापाको केचना कलन भनेको थियो है। नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सप्तरी, मोरङ, बाँके, रौतहट। हिजो हामीले नगरपालिकै नभएको जिल्ला पनि दुईटा पढेका थियौँ होइन, नगर गाउँपालिका नभएको भनेर काठमाडौँ र भक्तपुरलाई हिजो हामीले उ गरेका थियौँ। आज चाहिँ यहाँनिर नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेर यहाँनिर सप्तरी, मोरङ, बाँके, रौतहट सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? ल कमेन्ट गरौँ त साथी हो। हिजो हामीले काठमाडौँ र भक्तपुर भनेको थियो। सुनिल वाटजी, ल जेनिसाजीले नै 6को डी, 6को डी भन्नुभयो, 6को डी भन्नु। अरू साथीहरूलाई भन्नुहोस् त, सञ्जयजीले पनि त्यही भन्नुभएको छ। अरू अरूले ल छिटो गरौँ त। अस्मिताजी पनि 6को डी भन्नुभएको छ है। ल यही नै हो है, 6को डी हो है। अब हामी 7मा जाउँ त। नेपालको क्षेत्रफलमा सबैभन्दा सानो प्रदेश मधेस प्रदेशले देशको कति भूभाग ओगटेको छ? क्षेत्रफलको आधारमा सबैभन्दा सानो मधेस प्रदेश, अहिलेको जीकेमा हेर्नुहोस् है, सबैभन्दा सानो क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो भनेर आयो भनेदेखि पनि तपाईँले यो कुरालाई पनि ध्यान राख्नु होला है। सबैभन्दा आज मधेस प्रदेशको बढी छ भनेर मैले अघि भने, हिजो हाम्रो कोशी प्रदेशको बढी थियो होइन जीकेको हिसाबले। सबैभन्दा सानो प्रदेश भने यो पनि एउटा जीकेको हो है। कति भूभाग ओगटेको छ? 10.63, 8.61, 6.57 र माथिको कुनै पनि होइन। ल भन्नुहोस् त 7 नम्बरको, 7को आयो साथी हो। सुनिलजी, सञ्जयजी, लक्ष्मीजी, राहुल, 7को आएको छैन है साथी, 7को गर्नु होला। ल तपाईँहरूको आउने क्रम जारी होला। यो न्युमेरल सिस्टममा पनि भएकोले तपाईँहरूलाई उभा होला। 7को है सी हो। ल अब 8को मधेस प्रदेशको क्षेत्रफलमा सानो जिल्ला महोत्तरी हो भने, सानो जिल्ला महोत्तरी हो भने क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो? सानो र ठुलो है, मधेस प्रदेशकै सानो र ठुलो। आज हामी मधेस प्रदेश, हिजो कोशी प्रदेशकोमा थियौँ, आज मधेस प्रदेशकोमा छौँ है। ल त साथी हो, कुन हो मधेस प्रदेशको? 8को कसले कमेन्ट गर्नुभएको छ? ल त जेनिसाजीले गर्नुभएको छ। 8को 7को नै आउने क्रम जारी छ। 8को सञ्जयजीले पनि गर्नुभएको छ। अरू कसले गर्नुभएको छ? ल त 8को अरू साथीहरूको आएन है। म अब 8को पनि म भनिहाल्छु है, तपाईँहरूले कमेन्ट गर्नु भएन भनेदेखि है। 8को बी हो है साथी, तपाईँहरूले कतिले गर्नुभएको छ?
मिलाउनु नि भएको छ। 8 को बी सुभाष भट्टजी पनि आइपुग्नु भएको छ है, 8 को बी। अब 9मा मधेस प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन्? ल भन्नुहोस् त साथी हो, मधेस प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन्? 2, 4, 1, 3। ल यो 9 को कमेन्ट गरौँ त, 8 को धेरै आइरहेको छ। अजय आछामीजी पनि आइपुग्नु भएछ, डोल्माजी पनि आइपुग्नु भएछ, सुनिल वेटजी, ल राहुल यादवजी पनि अघि नै आइसक्नु भएको छ, सुरेश बोहराजी हाई सर भन्नुभएको छ। ल सुरेशजीलाई नै हाई है। ल 9 को गरौँ त, 9 को के हो छिटो कमेन्ट गरौँ। हामी 9मा पुगिसक्यौँ। आज हामीसँग 25वटा मात्रै छ है। हामी त्यसपछि आज हाम्रो जुममा क्लासहरू छ, त्यो भएकोले आजदेखि अब हामी अलिकति समय पनि छुट्याउँदै जान्छौँ है त। 9 को 3 भन्नुभएको छ, 9 को सी भन्नुभएको छ। ल अरू जेनिसाजीले नि सी भन्नुभएको छ, 3 3 3 भन्नुभएको छ कसैले है। ल है, मधेस प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन् भन्दाखेरि 3वटा है। जनकपुर भयो, पर्सामा भयो होइन, र कलैयामा गरेर 3वटा उपमहानगरहरू रहेका छन्, 9 को डी। अब 10 को भनौँ त मधेस प्रदेशमा कति स्थानीय तह रहेको छ? साथीहरूलाई मैले अघि नै भने यो कहिलेकाहीँ हामीले प्रदेशको हिसाब कोशी प्रदेशको धेरै राखेका छौँ, आज मधेस प्रदेश केन्द्रित छ। त्यसपछि हामी सेवाको पनि केही कुराहरू गर्नेछौँ होइन। मधेस प्रदेशमा कतिवटा स्थानीय तह रहेको छ? स्थानीय तहहरू हिजो हामीले स्थानीय तहको पनि 756वटा गऱ्यौँ, कतिवटा महानगर, कतिवटा 6वटा महानगर होइन का कुराहरू पनि गऱ्यौँ। थाहा अब नगरपालिका गाउँपालिका पनि उल्लेख गऱ्यौँ होइन। ल अब 10 नम्बरमा 10 को के हो भन्नुहोस् त। 10 को अनिसा पटेलजी पनि आइपुग्नु भएछ, जेनिसाजी, डोल्माजी। ल 10 को सी भन्नुभएको छ धेरैले, 136 है। ल तपाईँहरूलाई जे होस् धेरै जानकारीहरू राखिरहनु भएको छ, खुसी लाग्यो है। ल 10 को सी नै हो। ल सिसौ र सालका रुख कुन जङ्गलमा पाइन्छ है? सिसौ र सालका रुखहरू कुन जङ्गलमा पाइन्छ? ल भन्नुहोस् त साथीहरू। यसमा अब 11 कोमा जाउँ त हामी। 11 को यहाँ तल पनि छ यसको 11 को ए बी त्यो भयो र सी समशीतोष्ण सदाबहार कोणधारी लेकाली वनस्पति वा घाँसेहरू र यो सिसौ र सालका रुखहरू उष्ण प्रदेशीय सदाबहार जङ्गलमा समशीतोष्ण पतझड जङ्गल, जङ्गलका विभिन्न विभिन्न किसिमका जङ्गलहरूमध्ये यी जङ्गलहरू कुन चाहिँमा चाहिँ सिसौ र सालको पाइन्छ? 11 को ल साथीहरूको 11 को अस्मिताजी, जेनिसाजी है, अरू अरू साथीहरूको ल जाओस् त कमेन्टहरू है। 11 को तपाईँहरूलाई फाइदा हो है कमेन्ट गर्दाखेरि, तपाईँहरूकै आफ्नै आफ्नै लेभल कतिको छ भनेर आफैलाई सेल्फ टेस्ट गर्ने कुराहरू पनि हो होइन। त्यसो भएकोले कमेन्ट गर्न नउगर्नु होला। म धेरै कमेन्टलाई आज पर्खिने, सञ्जयजीको नि, अस्मिताजीको पनि, लक्ष्मीजीको पनि आएको छ होइन कमेन्ट है। यो चाहिँ 11 को ए हो है। ल साथीहरू, तपाईँहरू आजै मात्रै जोडिनु भएको छ भनेदेखि साथीहरूलाई जिज्ञासा रहन्छ यो कहाँबाट के गरिराखेको भन्ने कुराहरू हो। यो चाहिँ प्रहरी जवान, सैन्य सशस्त्र प्रहरी जवानको तयारीको लागि अनलाइन क्लास है। अब अहिले म बोलिराखेको म यादव राज उप्रेती हो। हाम्रो अर्को सर रेशम पराजुली सर हुनुहुन्छ, यता हाम्रो सानो बाबु बराल सर हुनुहुन्छ। सरहरू सबै रिटायर पुलिस अफसर हुनुहुन्छ होइन। यो तपाईँहरूलाई यो क्लास कन्डक्ट गर्नेमा सबैको उत्तिकै मेहनत छ। यता अनिस्मा म्याम, जेसिका म्यामहरू पनि यो उसलाई अझ अपडेट गर्ने कार्यहरूमा लागिरहनु भएको छ होइन। र तपाईँहरूलाई यो Chanakya academy and training centre यो चाहिँ काठमाडौँको पुतली सडक शङ्करदेव क्याम्पस अगाडि रहेको छ। तपाईँ या तपाईँका आफन्तहरू यो नेपाल प्रहरीको प्रहरी जवान, सशस्त्र प्रहरीको प्रहरी जवान, नेपाली सेनाको सैन्य लगायत असै इन्सपेक्टरहरू पनि पढ्नलाई पढाइ भइराखेको छ। त्यसको लागि पनि छ भनेदेखि तपाईँ या तपाईँका आफन्त कोही छन् भनेदेखि भन्नुहोला। हाम्रो सम्पर्क नम्बर भनेको चाहिँ 416 80 60 है, 416 80 60, 98 427 93 753। हाम्रो यो फेसबुक पेजमा तपाईँ आउनुभयो भनेदेखि तपाईँले त्यहाँनिर हाम्रो ऊहरू पाउनुहुन्छ है त, नम्बरहरू पनि पाउनुहुन्छ। अब 12 नम्बरमा राहुल यादवजी, ल 12 को हात्ती, गैँडा र बाघको लागि कुन जङ्गल उपयुक्त वासस्थान भएको जङ्गल कुन मानिन्छ है? उपयुक्त जङ्गल हात्ती, गैँडा र बाघको लागि उपयुक्त वासस्थान भएको जङ्गल कुन जङ्गललाई मानिन्छ है? हात्ती, गैँडा, बाघ, समशीतोष्ण सदाबहार कोणधारी होइन, उष्ण प्रदेशीय सदाबहार जङ्गल, समशीतोष्ण पतझड जङ्गल, त्यहाँ माथिको सबैमा कुन कुनमा हुन्छ? हात्ती, गैँडा र बाघ, यो तिनटै एउटा के भनेदेखि जङ्गलको एउटा विशेष जनावरको रूपमा लिइन्छ। यो तिनटैलाई बस्न उपयुक्त जङ्गल चाहिँ कुन हो त? ल त साथी हो, 12 को जेनिसाजीले बी भन्नुभएको छ, राहुलजीले बी भन्नुभएको छ, अरू साथीहरूको पनि कमेन्ट जाओस् त 12 को। ल साथी हो, यो चाहिँ सी है, उष्ण प्रदेशीय सदाबहार जङ्गल है 12 को। त्यो अब 13 कोमा जाउँ, 13 को पनि कमेन्ट गर्दै गर्नु। एसआईको फर्म खुलेको कहिले खुल्छ सर? अब लोकसेवाको तपाईँको यो वार्षिक कार्यतालिकामा यही महिनाको अन्तिम शुक्रबार भनेको छ। हेरौँ अब लोकसेवाले तय गरेको कार्यतालिका अनुसार अब खुल्छ भन्ने आशा गरौँ होइन। ल अब 12 को 13 कोमा जाउँ त। नेपालमा कति राष्ट्रिय निकुञ्जहरू रहेका छन्? कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन् नेपालमा 13 को? ल भन्नुहोस् त। ल साथी कतिवटा राष्ट्रिय निकुञ्ज? हेर्नुहोस् है, निकुञ्जको बारेमा हिजो पनि मैले भनेको थिएँ, यो विश्व सम्पदा सूचीमा दुईटा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज पनि भनेको थिएँ। जिकेको हिसाबले हिजोको कुरोहरूमा होइन, विभिन्न विश्व सम्पदा सूचीमध्ये। त्यस्तै यहाँनिर सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज होइन, तपाईँहरूलाई थाहा नै होला। त्यस्तै अब अहिले पछिल्लो भर्खर यो साल चाहिँ एउटा राष्ट्रिय निकुञ्ज थपिएको छ, थपेर थप नयाँ नम्बर सुरु भएको छ। ल तपाईँहरूले भन्नुहोस् त कसको 13को धेरैले पढि पनि सक्नु भएको छ है। शिवम भूषालजी पनि आइसक्नुभयो, सञ्जयजी आउनुभएको छ, अजय आछामीजी 12 को, सुरज साउदजी पनि आइपुग्नु भएको छ होइन, धेरैजना आइपुग्नु भएको छ, खुसी लाग्यो है। ल यो चाहिँ बी नम्बरको है, यो चाहिँ यो 13औं राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? कुन हो साथी हो 13औं राष्ट्रिय निकुञ्ज? 13औं त भन्यो, अहिले थपेको राष्ट्रिय निकुञ्ज। ल अशोक तामाङजीले भन्नुभयो, अशोक तामाङजी पनि आइपुग्नु भएको छ। यो चाहिँ छायानाथ हो है, छाया यो चाहिँ मुगुबाट उसमा पर्छ, छायानाथ राष्ट्रिय निकुञ्ज यो साल मात्रै थपिएको हो है त। ल अब हामी 14कोमा साक्षरता प्रतिशत कम भएको जिल्ला कुन हो? तलका जिल्लाहरूमध्ये साक्षरता प्रतिशत कम भएको जिल्ला कुन हो? यो जनसङ्ख्याको हिसाबमा राष्ट्रिय जनगणनामा यो कुरोहरू उल्लेख गरिएका छ होइन। बढी साक्षरता नेपालमा टोटल साक्षर कति रहेका छन् होइन, यी सबै कुरोहरू रहेको छ। शिवम भूषालजीले गर्नुभएको छ, ठिक छ, यो म हेरौँला अहिले। ल 14मा साक्षरता प्रतिशत कम भएको जिल्ला कुन हो? ल 14को गरौँ त साथीहरू, 14को ए, अनिसा पटेलजीले 14को ए भन्नुभएको छ होइन। रौतहट, सिराहा, कपिलवस्तु, मुगु, तल ती चार मध्ये चाहिँ कुन चाहिँ हो ल भन्नुहोस् त।
सुरजजीले पनि सी भन्नुभएको छ, सञ्जयजीले बी भन्नुभएको छ होइन। ल अरू साथीहरूको केही छ यसमा? रौतहट है, यी जिल्लामध्ये साक्षरता प्रतिशत कम भएको जिल्ला चाहिँ रौतहट हो है। अब 15मा, ल 15को हेरौँ त साथी हो, ललितपुरको गोदावरीमा मार्बल खानी रहेको छ भने नवलपुरको धौवादीमा कुन खानी रहेको छ? मार्बल खानी है। मार्बल भनेको हाम्रो घरहरूमा उ गर्ने मार्बलहरू हो होइन। ल 16को, ए 15को बाँकी रहेछ, ल 15को है त। नेपालका जिल्लाहरूमा चिनलाई मात्र छुने 13वटा रहेको छ। चिनलाई मात्र छुने 13वटा रहेका छन् भने भारतलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन्? भारतलाई मात्र छुने, चिनलाई छुने 13वटा छन् भने भारतलाई मात्र छुने कतिवटा जिल्ला रहेका छन्? ल 15को अघि छुटेछ। जेनिसाजीले सी भन्नुभयो, अनि आशिष पटेलजीले 15को सी भन्नुभयो। अरू साथीहरू लौ त, ल फटाफट गरौँ त। 15को सी शुभमजी, आशिषजी, सुनिलजी, सुरज साहुजी है, 15मा सुरज साहुजी के भयो भन्नुभएको छ है। 15को यहाँ भन्दैछु। ल 25बाट है। ल 16कोमा जानुहोस् त, अघि मैले पढिसकेँ। 16को के हो? ललितपुरको गोदावरीमा मार्बल खानी रहेको छ, नवलपुरको धौवादीमा कुन खानी रहेको छ? 16। अस्ति नै मैले सायद तपाईँहरूकोमा हो, यहीँ पनि मैले पढाएको छु है, नेपालमा विभिन्न खनिज पदार्थहरू पाउने ठाउँ भनेर पहिलो दोस्रो दिनमा मैले पढाएको पनि छु है साथी हो। त्यस भएकोले यसमा कन्फ्युज नहुनु होला। ल कुन हो 16को? जेनिसाजीले डी भन्नुभयो। अरू 15को सी 15 गर्नुहुन्छ, सञ्जयजीले नि 16 भन्नुभएको छ, अरू धेरैले कमेन्ट गरिरहनु भएको छ। शिवमजीले अघि नै 16को डी भन्नुभएको छ होइन। ल ए 16को ए, स्थानीय तहमा जनप्रतिनिधि हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ है? कति वर्ष उमेर? तपाईँ प्रहरी जवान हुनको लागि 23 22 23को ऊ छ होइन। त्यस्तै तपाईँको यहाँनिर अब जनप्रतिनिधि हुनलाई पनि एउटा निश्चित उमेरहरू राखिएको छ र कति हुनुपर्ने रहेछ त? यहाँ सबैका उमेरहरू छ, राष्ट्रपतिका पनि छन्, जनप्रतिनिधि हुने पनि छन्, स्थानीय प्रतिनिधि हुने पनि छ होइन। तिनीहरूको हकमा कति उमेर राखेको छ? ल 17को आयो कसैको कमेन्ट? 17 जेनिसाजीले 17को सी, शिवमजी 16मा हुनुहुन्छ, फलाम हो हजुर। ल 17कोमा जाऊँ त अब। 17को कमेन्ट। स्थानीय तहकोमा 21 वर्ष पुरा भएको हुनु पर्यो है। ल अब 18कोमा आज हामी 25वटा मात्रै छ है साथी, 25वटा छ। र हामी तपाईँको आज चाहिँ हामी यतिमै गर्छौँ, किनभने अब हाम्रो आजदेखि अरू क्लासहरू पनि क्लास सरेर यता पनि टाइमिङ आएको छ। 3 बजेदेखि प्रहरी जवानको जुममा क्लासहरू हुँदैछ होइन। त्यो भएकोले अब समय अलिकति छुट्टिँदै जान्छ। त्यही भए पनि अब तपाईँहरूलाई धेरै कुरो नलेजहरू इम्पार्ट गरौँ, नलेजहरू सेयर गरौँ लोकसेवाको तयारीको लागि भनेर हामी लागिराखेका छौँ। त्यो हिसाबले यहाँनिर गर्दैछौँ। ल अब 18कोमा साथी हो, 18 नेपालमा 800 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या कति रहेको छ? यो मैले आज भर्खर बिहान चाहिँ उसकोमा असैकोमा के अरे सरी यो जवानको फिजिकल क्लासमा आजै भर्खर पढाएको थिएँ मैले। सायद यहाँनिर आज खै साथीहरू फिजिकलको साथीहरू मैले देखिनँ यहाँ। 18को सी, 18को सी भन्नुभएको छ होइन।
ल अरू अरूको यो धेरै सजिलो छ, तपाईँहरूलाई सम्झिन पनि सजिलो छ, धेरै साथीहरूले अब मिलाइरहनु भएको छ है, यो सम्झिन पनि सजिलो छ। शिवमजी, सागर, सुरजजी, डोल्माजी, डम्बरजी, डम्बर बोराजी पनि अहिले पछि पछि आइपुग्नुभयो। अनिसाजी, सञ्जयजी है, अस्मिताजी, लक्ष्मीजी, शिवमजी होइन, धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, खुसी लागेको छ। हामी कति पढ्छौँ भन्दा नि पढेका कुराहरूलाई अत्यन्तै गइराखेका छौँ होइन। 8000 मिटरभन्दा माथि है, तपाईँको हिमालको सन्दर्भमा हेर्नुहोस् है, हिमाल कति उचाइमा रहेको छ, कुन हिम श्रृङ्खलामा रहेको छ, कुन जिल्लामा रहेको छ, कुन प्रदेशमा रहेको छ, त्यो कुरोहरू चाहिँ तपाईँहरूले विशेष ख्याल राख्नुपर्छ। त्यसो भएकोले यो कुरो चाहिँ हामीले जानकारी राख्नुपर्छ। अब यहाँनिर सजिलो तपाईँको के छ भने 8000, 8, 8 को 8 है, सजिलो। कहिलेकाहीँ यसरी तपाईँहरूलाई के गरी सम्झिँदा सजिलो हुन्छ त्यो सम्झिनु होला। 8 को 8 भनेपछि 8000 भन्दा माथिको कतिवटा रहेछ त, 8वटा रहेछ भन्ने कुरोहरू हामीले जान्नु पर्यो। 18 को है, 18 को सी। अब हामी 19 कोमा जाँदैछौँ। 19 कोमा चुरे पहाडको मुहान भएको नदी कुन होइन? चुरे पहाडको यहाँनिर तपाईँको प्रश्न रङ भएको छ। 19लाई छोडिदिएँ मैले होइन, पछि करेक्सन गरेर अर्कोमा हालौँला। 20 को नेपालमा हिम श्रृङ्खलाको सङ्ख्या कति रहेको छ? अघि 8000 माथिको भन्यो होइन, अहिले 20मा चाहिँ हिम श्रृङ्खलाको 19को छोडिदिउँ साथीहरू। ल 20को कमेन्ट गरौँ त। 20 नम्बरको हिम श्रृङ्खला सङ्ख्या कति रहेको छ? जस्तो हामी सगरमाथालाई खुम्बु महालङ्गुर हिम श्रृङ्खला भन्छौँ, नुत्सेलाई, लोत्सेलाई होइन, यिनीहरूलाई हामी त्यो उसमा जान्छौँ, पुमोरीलाई, यी सबै चाहिँ खुम्बु र महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत हुन्छ। त्यस्ता हिम श्रृङ्खलाहरू कतिवटा रहेका छन् त? सीको डी, डी डी 19को पनि 19को ल साथीहरूले कतिको गर्नुभएको छ हेर्नु होला है। यो 20को डी हो। अब यहाँ प्रहरीसँग सम्बन्धित अलिकति छ, त्यसपछि हामी अर्को उसमा जान्छौँ। योभन्दा माथिको यो सबैलाई काम लाग्ने विषयवस्तु हो होइन। सशस्त्र नेपाल प्रहरी सेनाहरू सबैलाई उयो लाग्छ। नेपालमा प्रहरीको रेखदेख र नियन्त्रण गर्ने र प्रहरीलाई निर्देशन दिने अधिकार कसलाई रहेको हुन्छ? नेपाल सरकारलाई, सङ्घीय संसदलाई, राष्ट्रपतिलाई या माथिको कुनै पनि होइन? भन्नु त साथी हो, कसलाई रहेको हुन्छ? 21को है, यो विभिन्न ठाउँमा उल्लेख छ, तपाईँहरूलाई म अहिले भनौँला। यसका प्रहरीको रेखदेख नियन्त्रण गर्ने सन्दर्भमा केमा बोलेको छ त भन्दाखेरि प्रहरी ऐन 2012मा बोलेको छ है। प्रहरी ऐन 2012मा नेपाल प्रहरीको रेखदेख नियन्त्रण र निर्देशन दिने अधिकार फलानुले निर्देशन दिन्छ भनेर भनेको छ। कसले भनेको छ त? धेरै साथीहरूको आइसकेको छ। त्यो नेपाल सरकारले हो है, नेपाल सरकारले दिन्छ। अब मन्त्रालयको हिसाबमा कुन मन्त्रालय मातहत रहन्छ त नेपाल प्रहरी, थाहा छ? 21को ए ठिक छ। खगेन्द्रजी पनि आइपुग्नु भएछ अहिले। सुरज साहुजी, शिवम भूषालजी है, अरू अरू को को हुनुहुन्छ? ल अब म 22कोमा गएँ है त।
अब हामीसँग आज जम्मा 3टा मात्रै प्रश्न बाँकी छ। हामी 25वटा प्रश्नमा मात्रै आज गरेका छौँ, किनभने यहाँनिर अब अरू क्लासहरू पनि भइरहेको हिसाबले यहाँनिर हामीलाई अब आज अलिकति हामीले टाइमलाई कन्जुसाइ गर्नु परेको छ। यो हाम्रो चाणक्यको बाध्यता पनि हो। अब हामी 3 बजेदेखि जुममा अनलाइन क्लास गर्दैछौँ होइन। फी पे गरेका साथीहरूले अब हामीलाई गरिरहनु भएको छ, त्यो हिसाबले जुममा गर्दैछौँ। त्यो हिसाबले पनि हामीले यहाँनिर समयमा अलिकति कन्जुसाइ गर्नु परेको छ। तर तपाईँहरूले हाम्रो पेजहरूमा टन्न राखिएको छ, त्यो पेजहरूलाई चाहिँ भरपुर सदुपयोग गर्नु होला है। भिडियोहरू यिनीहरू अहिले पछि आउने साथीहरूले पनि तपाईँहरूले हाम्रो पेजबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। ल 22को है, 22को प्रहरी कर्मचारी कस्ता व्यक्तिलाई बिना वारेन्ट पक्राउ वा गिरफ्तार गर्न सकिन्छ है। कस्ता व्यक्तिलाई बिना वारेन्ट पक्राउ वा गिरफ्तार गर्न सकिन्छ? बिना वारेन्ट भनेको सामान्यतः हामीले कसैलाई पनि पक्रिनको लागि, प्रहरीले कसैलाई पनि पक्रिनको लागि चाहिँ अनिवार्य रूपमा पक्राउ पुर्जीहरू चाहिन्छ होइन साथी हो। पक्राउ पुर्जी बिना पक्राउ गर्न पाइँदैन। पक्राउ पुर्जी को अनुमतिको लागि अदालत जानुपर्छ र अदालतले अनुमति दिएपछि प्रहरीले जारी गर्ने हो। तर यहाँ यसमा चाहिँ के भन्छ भन्दा बिना वारेन्ट भनेपछि पक्राउ पुर्जी नभए पनि पक्राउ गर्न पाउने भन्ने व्यवस्था चाहिँ योमा केमा गरेको छ त भन्दाखेरि यही प्रहरी ऐनमा गरेको छ है। त्यसरी यहाँनिर यो गरेको छ। त्यो हिसाबले अब कुन चाहिँ हो त? एमा कानुन 3 वर्ष यसभन्दा बढी कैद सजाय हुने अपराध गरेको गर्न आँटेको छ भन्ने थाहा पाएमा फरार घोषित गरेको व्यक्ति पक्राउ पर्ने अपराधीको सन्दर्भमा प्रहरी कर्मचारीले सशस्त्र विद्रोहमा गराएमा वा विद्रोहमा सरिक भएमा, सो गर्न लगाउनु उत्तेजना फैलाएमा, त्यस्तो गर्न षड्यन्त्र गरेमा माथिका सबै। ल भन्नुहोस् त कुन चाहिँ हो? ल यो डीमा हो भनेपछि यो चाहिँ किन भन्नु भने तपाईँलाई अलिकति कन्फ्युज होला है। यो सीमा प्रहरी कर्मचारीले सशस्त्र विद्रोह गरेमा तपाईँले बिना वारेन्ट पक्राउ गर्न पाउने सन्दर्भमा चाहिँ तपाईँको 17मा प्रहरी ऐनमा उल्लेख छ। त्यसमा के भनेको छ भने प्रहरी ऐन 2012 को परिच्छेद त्यो उसको त्यो 33 दफा 33 को परिच्छेद 6 भित्रका विभिन्न अपराधहरू गरेमा भनेको छ। त्यो अपराध मध्येकोमा यो सीको पनि पर्छ। त्यसो भएकोले यो चाहिँ डी नम्बरको सब माथिका सबैहरू हो है। त्यसो भएकोले यहाँ कन्फ्युज नहुनु होला, यो माथिका सबै है। 22को डी भयो। अब हामी 23, 24 र 25। वरिष्ठ हवलदार प्रहरी जवान कुन कार्यालयमा कार्यरत रहन्छ? प्रहरी जवान कुन कार्यालयमा कार्यरत रहन्छ? ल साथीहरू भन्नुहोस् त, 23को प्रहरी जवान, 23को साथीहरूले गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। अजयजी, खगेन्द्रजी, राहुलजी, सञ्जय यादवजी, जीवन राज भण्डारीजी हो कि जीवन राजवंशीजी होला सायद पनि आउनुभएको छ, नयाँ हुनुहुन्छ। अस्मिताजी, ल 23को जेनिसाजीले डी भन्नुभयो होइन, 23को डी भन्नुभयो। अरू साथीहरूले भनौँ त के हो? अस्मिताजीको पनि आएको छ, सञ्जयजीले पनि गर्नुभएको छ, जीवन राजवंशीजीले पनि गर्नुभएको छ होइन। प्रहरी जवान यो जुनसुकैमा हुन्छ, जिल्ला प्रहरी कार्यालयमा हुन्छ, जिल्ला ट्राफिक प्रहरी कार्यालयमा हुन्छ, प्रहरी चौकी, यो तिनटै जुनसुकै यो तिनटा मध्ये सबैमा हुन्छ है। त्यसो भएकोले माथिका सबै कहिलेकाहीँ यसरी कुनमा रहन्छ भनेर पनि आइराखेको हुन्छ है साथी हो। ल प्रहरी वरिष्ठ हवलदार कुन श्रेणीका कर्मचारी हुन्? यहाँ विभिन्न श्रेणीको कुराहरू आएको छ होइन। आज चाहिँ यो प्रहरीको उसको मात्रै गरिरहेको छ, भोलि तपाईँको डिओ सर भन्नुभएको छ साहुजीले। ल अब 24 पछि हामी आज नेपाल प्रहरीको सेवा सम्बन्धी छप्पिएको छ, भोलि सशस्त्रको हुन्छ। र त्यसै हामी प्रत्येक उसमा एक एकवटाको यहाँ पनि थप्दै जान्छौँ है। हिजो हामीले तिनटैको राखेका थियौँ र आजको गरेका छौँ।
राजपत्र अनङ्कित प्रथम श्रेणी, राजपत्र अनङ्कित यहाँनिर के छ भने श्रेणीको हिसाबमा राजपत्र अनङ्कित र राजपत्राङ्कित गरेर दुईवटा श्रेणीहरू रहेका छन्। त्यो श्रेणीभित्र पनि अरू विभिन्न श्रेणीहरू रहेका छन्। त्यो मध्येमा कुन चाहिँ हो त? राजपत्र अनङ्कित प्रथम श्रेणी, राजपत्र अनङ्कित द्वितीय श्रेणी, राजपत्र अनङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित चतुर्थ श्रेणी है। वरिष्ठ हवलदार 24 को सी भन्नुभएको छ होइन, एबिसी। अरू रश्मिताजी, जेनिसाजीले बी भन्नुभएको छ, खगेन्द्रजीले 24 को डी भन्नुभएको छ होइन, 24 को डी भन्नुभएको छ। ल अरू साथीहरू, डोल्माजीले 24 को सी भन्नुभएको छ होइन, लक्ष्मीजीको पनि आएको छ सी भन्नुभएको छ। अरू कसैको? ल यो चाहिँ सी, यसमा मैले पनि यहाँनिर सी नै गरेँ। यसमा चाहिँ तिनवटा है, प्रहरी सहायक हवलदार, प्रहरी हवलदार र प्रहरी वरिष्ठ हवलदार हेरेर तिनैवटा चाहिँ केमा पर्छ त? राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्छ है। ल साथीहरू, अब हामी आजको अन्तिम प्रश्नमा जाँदैछौँ। आज हामीसँग धेरै समय छैन, भन्दा भन्दै पनि हामी एक घन्टामा क्रस हुन लागिसक्यो। सगरमाथाको सफल आरोहण प्रहरीको नाम के हो? महिला प्रहरीको नाम के हो? गत साल है मात्रै गएको यही 82मै सगरमाथा आरोहण गर्नुभएको छ। उहाँले सगरमाथा आरोहण गरेको। अब यसमा तपाईँको उहाँले एक त प्रमोसन पनि पाउनु भएको छ। योभन्दा अगाडि चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपालीले योभन्दा अगाडि गर्नुभएको छ होइन, प्रहरी नायब निरीक्षकले। र यो पाला गत सालकोमा यो सालकोमा चाहिँ महिलाले पनि गर्नुभएको छ। उहाँ चाहिँ को हुनुहुन्छ? ल 25 को लास्ट ल साथी हो, जेनिसाजीको 25 को आएको छ। अरू अरू साथीहरूको ल भन्नुहोस् त। डोल्माजीले नै 25 को ए भन्नुभएको छ है, अस्मिताजीले पनि ए भन्नुभएको छ, डम्बर बोहराजी पनि भर्खर आउनुभयो होला है, ल उहाँले नि ए भन्नुभएको छ, सञ्जयजीले पनि ए भन्नुभएको छ, लक्ष्मीजी, सुरज साहुजीले सी भन्नुभएको छ होइन, ल सरोज साहुजीले सी भन्नुभएको छ, सम्झना तामाङले ए भन्नुभएको छ, सुरज साहुजीले सी हो भन्नुभएको छ। ल साथी, अब आजलाई हामी अन्तिमकोमा तपाईँहरूलाई म अन्तिमको उ गरेर जान्छु। कुञ्जाल छोपेल शेर्पाजीले चाहिँ यो नेपाल प्रहरीको महिला प्रहरीको तर्फबाट सगरमाथा आरोहण गरिरहेको, नेपाल प्रहरीको धेरै लामो इतिहास छ यो हिमालहरू चढ्ने क्रममा। र योभन्दा अगाडिकोमा पुरुषोत्तम नेपाली प्रहरी नायब निरीक्षकको टोलीले सगरमाथा आरोहण गरेको थियो होइन। त्यस्तै साना साना हिमालहरू आरोहण गर्ने अगाडि धेरै नेपाल प्रहरीको इतिहासहरू रहेको छ। र पछिल्लोमा महिला प्रहरीले पनि सगरमाथा आरोहण गरेको हो र त्यसमा हाम्रो कुञ्जाल छोपेल शेर्पाजी हुनुहुन्छ सगरमाथा आरोहण गर्ने होइन पछिल्लो उसमा। त्यसो भएकोले अब यहाँनिर हिजो मैले भने जस्तो नेपालमा महिला प्रत्येक क्षेत्रमा एकदम लागिरहनु भएको छ, प्रत्येक क्षेत्रमा उहाँहरूको आफ्नो छुट्टै पहिचानहरू छोडिरहनु भएको छ होइन, चाहे त्यो प्रशासनिक या कार्यकारी हिसाबमा सबै ठाउँमा गर्नुभएको छ। ल साथी हो, आजलाई हामी 25मै हामीले टुङ्ग्यायौँ। हामी अब 3 बजेको हाम्रो अर्को क्लास छ, जुमबाट छ, त्यो चाहिँ अब फी पे गरेको साथीहरूलाई लक्षित गरेर हामीले जुम आइडीबाट उ गरिराखेका छौँ। त्यसमा तपाईँहरूको जुम एप्स डाउनलोड हुनुपर्छ र तपाईँहरूलाई लिङ्क आएको हुन्छ, त्यो लिङ्क क्लिक गरेर अनि त्यसपछि चाहिँ क्लासमा सहभागी हुने र त्यहाँ हामी छलफल गर्छौँ होइन, विभिन्न क्लासहरूको सन्दर्भमा हामी छलफल गर्छौँ है। त्यसरी हामी अगाडि बढ्छौँ। तपाईँहरूलाई पनि तपाईँहरू या तपाईँहरूको कोही असही इन्सपेक्टर जवान पढ्नको लागि भौतिक र अनलाइनमा पढ्नको लागि इच्छुक हुनुहुन्छ भनेदेखि अनलाइन या भौतिकमा चाणक्य एकाडेमीले असही इन्सपेक्टरको 6 महिना अगाडिदेखि चलाइराखेको छ, विभिन्न या फिजिकल भौतिकमा विभिन्न ग्रुपमा चलिराखेको छ र अनलाइनमा पनि यहाँनिर चलिराखेको छ, वैशाख जेठदेखि नै चलिराखेको छ असही इन्सपेक्टरको। र जवानहरूको पनि भौतिक अनलाइन दुइटै सुरु भएको छ, सैन्यको पनि छ, सशस्त्रको सबैलाई समेटेर हामीले अनलाइन क्लासहरू गरिराखेका छौँ। त्यो हिसाबले यदि तपाईँहरू पनि यसरी जोडिनुहुन्छ, पढ्नु हुनुहुन्छ भनेदेखि अब हामीले पढ्नुको विकल्प छैन होइन। त्यो भएर लिखितमा यहाँ अब गाउँठाउँमा सबैले ए हाम्रो यो मान्छे छ, ऊ मान्छे छ भन्छ। यो लोकसेवाले लिने परीक्षामा कोही मान्छे भएर केही हुँदैन। अझ लिखितमा तपाईँको 100% तपाईँको कपी तपाईँकै आफन्तले चेक गर्यो भनेदेखि पनि उसले पत्ता लगाउन सक्दैन, होइन? तपाईँकै अक्षर पहिचान भएको पर्यो भने छुट्टै कुरो। त्यसरी पहिचान भएको मान्छे त्यसरी जाँचमा पनि बस्नु हुँदैन, जाँच्न पनि बस्नु हुँदैन भन्छ, होइन? त्यो एउटा लोकसेवाको आफ्नै इथिक्स छ। त्यसो भएकोले तपाईँहरूलाई मैले यति।